अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
के के गर्दै 2-3 वर्ष कटाएँ त्यहाँ फाइट खेल्दै। पछि बिस्तारै नेसनल खेल्न गएँ, नेसनल जितेँ, दुई तिनवटा नेसनल दुईचोटि नेसनल जितेँ। त्यहाँपछि प्रोफेसनल खेल्न थालेँ। केहीबाट नि पैसा त केहीबाट नि छैन, फेरि सब खर्च मात्र भइरहेछ। त्यहाँ म 20-25 हजार अरूबाट लोन पनि लिइसकेँ त्यहाँ फाइट खेल्न जाँदा आउँदा। अब कसरी चाहिँ अब लोन पनि तिर्नु छ, यहाँ न इन्कम भइरहेछ, घरबाट फोन आएको आइछ, पैसा कमाउने, ऋण गर्ने, यताउता भाइ बहिनी पछाडि आइसक्यो, उनीहरूलाई पढाउनु छ, कसरी चलाउँछ यसरी। अनि चाहिँ अब चाहिँ म विदेश जान्छु भनेर चाहिँ म नेपाल आएँ।
सो इन्डियाबाट पनि अब विदेशबाट पनि विदेश जान्छु।
अब चाहिँ बाहिर देश जान्छु, त्यही काम गर्छु, उतै ट्रेनिङ हेर्छु भनेर नेपाल आएँ, काठमाडौँ आएँ। लकडाउन भयो, लकडाउन पछि फेरि गयो।
तिमी लकडाउनको कुन समयमा आएको काठमाडौँ, ए नेपाल?
लकडाउन सुरु हुने बित्तिकै म घर आएँ।
सो त्यतिखेर चाहिँ लकडाउन हुन्छ भन्ने भारतमा पनि भइसकेको थियो कुरा।
14 डेजको लकडाउन छ भन्यो, अनि त्यही बेला म घर आएँ।
सो यतिखेर दिल्लीमै थियो? कसरी आयो त्यो? त्यतिखेर त गाडी साडी पनि चलाएको थिएन क्यारे?
होइन, लकडाउन हुन्छ भन्ने बेला चाहिँ म आइसकेको थिएँ।
ओके।
म चाहिँ 14-15 दिन घरमा बसेर आउँछु भनेर पछि त लकडाउन कन्टिन्यू भयो, घरमा बसिरहेको छु। अब के पनि छैन घरमा। अब त्यो 7-8 महिना बसेपछि त अब त छोड्ने समय आयो, गेम लाइफ चाहिँ गयो भन्दै हुन्छ नि, यस्तो सोच्दै बसिरहेको थिएँ कसरी चाहिँ छोड्ने। तर छोड्न चाहिँ छोड्दिनँ म, गर्न चाहिँ गरिरहेको छु बिस्तारै, तर काम पनि गर्छु, तर गरिरहेको छु भन्ने भइरहेको थियो। फेरि लकडाउन सक्यो, घरमा चाहिँ अब काम गर्न जा भन्दै हुनुहुन्थ्यो, म चाहिँ फेरि भाग्दै दिल्ली गइदिएको। फेरि फेरि दिल्ली ट्रेनिङ गर्न थाल्यो।
फेरि दिल्ली?
अब प्रोफेसनल फाइट खेल्न सुरु गरेको थिएँ नि त, अब कतै पैसा भएको फाइटहरू पाइन्छ कि भनेर हेरेको 1-2 महिनासम्म फाइटै भेटेन। अनि अब चाहिँ म त विदेशै जान्छु, घरबाट फोन गरेँ गरेँ, अब हुन्छ नि छोड्नु पऱ्यो यो हो, अब केही त छैन कसरी गर्छ, अब घरमा पनि त्यही त हो नि, अब लाइफ टाइम यसरी कसरी चल्छ अब हुन्छ नि भन्ने भयो। अनि अब गर्छु भनेर चाहिँ भन्नु नि, अनि म चाहिँ काठमाडौँ आएँ। अब चाहिँ म विदेश जान्छु काठमाडौँ।
त्यतिखेरसम्म काठमाडौँ आएको थियो कि थिएन?
थिएन, फर्स्ट टाइम आएको।
तिमी फर्स्ट टाइम आएको काठमाडौँ लकडाउन?
फर्स्ट टाइम दिल्लीबाटै काठमाडौँ आएको, लकडाउन पछि दिल्लीबाटै सिधै काठमाडौँ।
सो उताबाट कहिले पनि काठमाडौँ आएको थिएन, बरु सिधै भारत गएको थियो, दिल्ली गएको थियो होइन? अनि first time Kathmandu.
First time Kathmandu आयो। अनि एकजना मेरै गाउँको दाइ बस्नुहुन्थ्यो यता, उसँगै बसेँ। म चाहिँ कन्सल्टेन्सी रे म्यान पावरहरूतिर गएँ, भिजाहरू बुझेँ। भिजाहरू अब काम त छ तर ट्रेनिङ गर्ने त नसोच भन्न थाल्यो उनीहरू। अब यत्तिकै त म विदेश जाँदैन भन्ने भयो फेरि। ट्रेनिङ चाहिँ मलाई चाहियो चाहियो जसरी नि, गेम चाहिँ म छोड्नै सक्थेँ हुन्छ नि, गेम छोडेकै मेरो लाइफै सक्यो, म चाहिँ केही गर्दै गर्दिनँ टाइपको भइसकेको थियो क्या मनमा, त्यो भइसक्यो म चाहिँ गेम चाहिँ छोड्दिनँ लाइफमा। अनि अब मेन पावरहरूतिर जाँदै गएँ आउँदै गरेँ, तर केही पनि भेटेन कामहरू राम्ररी हुन्छ नि। त्यो
के काम गर्न सोचेको थियो तिमीले?
काम त जे नि बाहिर गएर जे पनि काम, क्लिनर, हेल्पर, के के भन्छ त्यो वेटरहरू सब जे भए नि गर्छु भनेर सोचिरहेको थिएँ। तर अब त्यो गरेर अब कम्पनीहरूले तँलाई बाहिर जानै दिँदैन, कहाँ ट्रेनिङ गर्नु पाउँछ ए हो भन्न थाल्यो। अनि म चाहिँ अब बिस्तारै हेर्दै गर्छु, अब यहाँसँग अब ट्रेनिङ पनि गर्नु पऱ्यो, अब यहाँ बसिरहेको छु यत्तिकै बस्नु त भएन, ट्रेनिङ चाहिँ चाहियो। अनि त्यो ट्रेनिङहरू अब नेपालमा जुजुत्सु रेस्लिङ या एमएमए टाइपको कतै भइरहेछ कि भनेर म चाहिँ खोज्दै हिँडिरहेको थिएँ। अनि पछि एकजना साथीले भन्यो कि पम जिममा लक एन्ड रोल टिममा छ, डिभिज लामाले चाहिँ गराउँछ त्यहाँ, जुजुत्सुहरू चाहिँ गराउँछ, हेर्न एकचोटि भन्यो। अनि म चाहिँ त्यहाँ जिममा गएँ अनि दाइलाई भेटेँ।
सो दिनभरि म्यान पावर डुल्ने, अनि त्यसपछि साँझ आइसकेपछि पम्प जिम भन्ने थाहा पायो?
होइन।
फोनै गरेँ?
म पहिला साथीलाई भनेँ, लाइक रेगुलर त गइरहेको थिएन म्यान पावरतिर, लाइक म 2-3 दिन 3-4 दिनपछि म्यान पावरहरूतिर गइरहेको थिएँ। अनि दाइलाई फोन, त्यहाँ जिममा गएर दाइलाई भेटेँ, फोन दाइसँग फोन भएको थिएन, यो जिममा गएछ भन्ने थाहा छ, म म्यापमा हेरेर अनि चाहिँ त्यहाँ जिममा गयो। अनि जिममा गएर दाइ भेटेँ, अनि हेलो म चाहिँ जस्ट ट्रेनिङ गर्न आएको, दाइले हुन्छ जोइन गर्नु न, त्यति खासै हामी बोलेन। अनि हामी गऱ्यो जुजुत्सु गऱ्यो, लास्टमा हल्का रोलिङ पनि गऱ्यो, अनि त्यति भयो। त्यो दिन खासै कुरा पनि आउनु ट्रेनिङ गर्न भन्नुभयो, अनि घर गएँ। अर्को दिन आएँ, जुजुत्सु गर्न जस मलाई राम्रै लाग्यो हुन्छ नि जुस। अब खासै मैले जुजुत्सु भनेर चाहिँ गरेको थिएन कि एमएमए गरेको थिएँ कि, लाइक जुजुत्सु त्यस्तो राम्रो थिएन नि त मेरो, अलिकति रेस्लिङ थियो तर जुजुत्सु राम्रो थियो। अब जुजुत्सु चाहिँ राम्रो लाग्यो मलाई हुन्छ नि, लकसक मलाई हानिदियो, ए ट्याप स्याप गराइदियो, अनि गर्नुपर्छ कन्टिन्यू भन्ने भयो। अर्को दिन यहाँ आयो, रिसेप्सनबाट बोलायो, 6000 फी तिर्नुपर्छ। म चाहिँ बच्चा अब कहाँबाट तिर्नु फी चाहिँ, बस्न त यहाँ अरू त्यो दाइ थियो, दाइकोमा बसिरहेको छु, आफूसँग पैसै छैन यताउता हिँड्न त, 6000 फी चाहिँ कहाँबाट तिर्नु। अनि म चाहिँ ट्रेनिङ गरेर घर गएँ, अनि दाइलाई फोन गरेँ, दाइ यस्तो यस्तो भन्नुभयो, म चाहिँ फी सिस छैन, अब फी भयो भने त म आउँदिनँ भने दाइले अनि ठिक छ आउन सँगै ट्रेनिङ गरौँ यहाँ बस्दासम्म। अनि पछि चाहिँ हामी गर्न थाल्यो कन्टिन्यू।
अनि त्यसपछि घरमा के भन्यो नि? अनि त्यसपछि
घरमा चाहिँ म म्यान पावरतिर चाहिँ गइरहेको छु तर पाएको छैन।
त्यो त भन्नै पऱ्यो।
पाएको छैन, तर अब ट्रेनिङ सेनिङ त त्यस्तो केही भनेको थिएन। अनि गर्दै गएँ गर्दै गएँ, पछि अब इन्डियाबाट आउँदाखेरि लोन त्यहाँ साथीभाइहरूको लोन लिएर आएको थिएँ, पैसा नि सक्यो। अब यहाँ त काम पनि छैन काठमाडौँमा। घरमा फोन गरेर जस्तो नि अब घरबाट माग्न त्यस्तो गाह्रो लाग्थ्यो मलाई हुन्छ नि, अब कसरी चाहिँ घरमा पैसा भए पो माग्नु, अब घरमा फोन गऱ्यो भने बाबाले अब लोन लिएर दिने हुन्, जस खर्चको कमी चाहिँ नहोस्, म लोन भएर नि निकालेर नि दिन्छु, भोको चाहिँ नबस कहिले पनि भन्नुहुन्थ्यो। अब तर कसरी भन्नु क्या घरमा, अब आफै 18, म यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ 21 वर्षको जस्तो भइसक्यो, अब 21 वर्षको भइसक्यो, अब आफ्नो कमाएर दिने समयमा अब कहाँ माग्दै बस्नु त्यस्तो भइरहेको थियो क्या। अब मेरो गाउँको म जत्रोहरू त त्यहाँ हुन्छ नि कति कमाएर घरसर बनाएर बिहास्याह गरेर बसिसक्यो, म चाहिँ अब कति माग्नु घरबाट टाइपको हुन्छ नि त्यस्तो लागिरहेको थियो मनमा। अनि बसाइ गऱ्यो, पैसा पनि सकिँदै गयो, फेरि अब काठमाडौँमा नि काम चाहिँ खोज्नु पऱ्यो भन्दै हिँडिरहेको थिएँ। अनि गर्दै गयो हामी, फेरि लास्टमा त पैसा त पुरै सकियो, अब टिकट नै छैन जिम जाने, हिँड्दै गइरहेको थियो हिँड्दै आइरहेको थियो, नजिकै थियो त्यो जिम, रुम र जिम नजिकै भेट्टायो जस कीर्तिबाट र झम्सिखेल नजिकै। अनि कहिलेकाहीँ हिँड्दै आयो हिँड्दै गयो, अनि गरिरहेको थिएँ। पछि त अब रुममा बस्ने दाइको उसको पनि अब घरमा सबै त्यस्तै थियो, पैसा त दुइटैसँग सकियो, अब उसलाई मात्र कति भन्नु अब। अनि मैले फोन गर्नु पऱ्यो जसरी भए पनि, मसँग पैसा सक्यो भनेर घर फोन गरेँ, अनि 8-10 हजार फेरि पठाइदियो। फेरि जस कन्टिन्यू गर्दै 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 गयो। फेरि 2-3 महिनापछि, हामी 2 महिना भइसकेको थियो लगभग गरिरहेको, इन्डियाबाट फोन आयो एकजना, यसो यसो फाइट छ खेल्ने, हुन्छ खेल्यौँ। अनि दाइलाई भने यसो यसो फाइट आएको छ, म चाहिँ फाइट खेल्न जानु पऱ्यो। अनि दाइले हुन्छ आउनु ट्रेनिङ गरौँ त्यसो भए, स्ट्राइकिङ त्यतिखेर जुजुत्सु मात्रै हुन्थ्यो, अनि पछि स्ट्राइकिङ नै हामी एड गऱ्यो। स्ट्राइकिङ गर्नु म अन्त पनि गरिरहेको थिएँ स्ट्राइकिङ चाहिँ, त ट्याप के अरे यता सातदोबाटोमा बक्सिङ त्यहाँ गर्न त्यहाँ गइरहेको थिएँ। अनि मन्दिप हाम्रै ट्रेनिङ पार्टनर थियो, मन्दिप साथी, उसँग म कोटेश्वर गइरहेको थिएँ कहिलेकाहीँ, अनि स्ट्राइकिङ त्यहाँ गइरहेको थिएँ। पछि चाहिँ हामी सँगै गर्न थाल्यौँ त्यहीँ जिममा स्ट्राइकिङ। मन्दिपको पनि कुरा भयो त्यहाँ म्याच खेल्ने, मैले पनि दुईजनाको म्याच खेल्ने भयो। अनि दाइसँग हामी कन्टिन्यू स्ट्राइकिङ र ग्राप्लिङ गर्न थाल्यो। अनि जानलाई चाहिँ फेरि पैसा चाहियो, अनि जानलाई चाहिँ दाइले चाहिँ आधा आधा चाहिँ त्यतिखेर दाइले आफ्नै गोजीबाट पकेटबाट दिनुभयो। अनि आधा चाहिँ मैले एउटा अर्को यता हुनुहुन्थ्यो एकजना, उहाँ चाहिँ के अरे NRNA भन्ने त्यो गैर आवासीय नेपाली सङ्घ त्यो संस्थामा त्यस नजिक हुनुहुँदो रहेछ, उहाँबाट चाहिँ आदत चाहिँ त्यहाँबाट लिएर अनि इन्डिया फाइट खेल्न गयो। त्यहाँपछि चाहिँ जितेर आयो। त्यहाँपछि चाहिँ हामी कन्टिन्यू हामी पनि भयो। यसरी चाहिँ जस हामी भेट भयो।
पहिलोचोटि भेटेको याद छ?
100% याद छ। म कोही बिर्सिँदिनँ मान्छेहरू जिममा स्पेसली भेट्दाखेरि।
झोला बोकेर सिधै माथि आएको थियो कि तलै थियो त?
माथि।
माथि, सिधै माथि, सिधै माथि क्या, सिधै माथि भन्यो होला नि होइन? छ एकजना बसिरहेछ माथि भनेर भन्यो होला नि होइन?
आयो। अन्त अहिले म फाइटर हो यस्तोहरू केही भनेन फर्स्टमा। नत्र नर्मली मान्छेहरूले they start with like, "Hey, I'm a pro fighter." यसले केही भनेन, प्रोफेसनल फाइटर भइसकेको छ यो। चुप लागेर आयो, ट्रेनिङमा छिर्यो, बेसी बोल्दैन पनि। रोल रोल अन्त त्यसो स्पारिङ गरेको हामी। स्पार गर्दै I felt like, okay, this guy is a diamond in the rough खालके हुन्छ नि। म थाहा पाइहालेँ, मैले थाहा पाइहाल्छ नि अभियसली। अन्त यसले के भन्यो यो गयो। अन्त मैले यसको नाम सोधेको थिएँ। Then I went back home and looked him up online. Then I saw his bunch of his videos. I'm like, what the, like, this guy is like already fought so many times and नेपालको झन्डा यस्तो हल्लाएको, जितेर उचालेको भिडियोहरू छ इन्डियामा हजारौँ मान्छेहरूको अगाडि। अन्त is so humble, यसले के भनेन क्या। सो मलाई चाहिँ त्यही कुराले मलाई I was like shocked kind of by his approach to the gym खालके। अन्त the best part was like यो कुन चाहिँ सर्कमस्टान्सबाट आयो नि, like he's a proud man, dude. Like he's a proud man. He does not want your sympathy or your, you know what I'm saying, दया माया. He's gonna earn his way up the ranks. त्यो चाहिँ मलाई फर्स्टदेखि नै भयो कि। अन्त त्यो हुने बित्तिकै I'm like, मैले एउटा fighter, once in a lifetime types athlete हो क्या यो। लाइक किनभने म पनि यो पो प्रो फाइटर थियो अलरेडी। म त एज अ कोच एमेचरै थिएँ। I was only like training amateur fighters. Then suddenly a professional fighter comes and says like, "Yo, you gotta train me for a fight. I need to train." I'm like, I'm an amateur coach myself. I need to step up like as a pro fighter. Then there was no looking back after that. Then I started eating, breathing, studying MMA all day long, like even sacrificing a lot of things along the way, trying to just level up with him.
If you love what we are doing, make sure that you subscribe and turn on notification.